हे फूल चुँडेर लाने हो यहाँ माली रोएको, सारङ्गीको तारले मेरो मनको गीत गाउँछ, सम्हाल पछ्यौरी त्यो लत्रि सक्यो भुइँमा जस्ता कालजयी गीतहरू भारतीय नेपाली गीत संगीतको इतिहासलाई अजर अमर तुल्याउने नेपाली संगीत जगतका मूर्धन्य गायक कुमार सुब्बाको पाँचौं पुण्यतिथिमा श्रद्धाञ्जली अर्पण गर्दै आज लेबुङस्थित कुमार सुब्बा सालिक परिसरमा साहित्य संगीत कला संस्थान लेबुङले आयोजनामा पाँचौं पुण्यतिथि सम्पन्न गरियो। महेश कुमार राईको अध्यक्षतामा सम्पन्न गरिएको यस कार्यक्रमलाई डिपी शंकरद्वारा सञ्चालन गरिएको थियो। कार्यक्रममा संस्थाको तर्फबाट सचिव आशिष प्रियदर्शी राई, संगीतकार प्रदीप छेत्री, देवराज थापा, पिंकी गजमेर, दीपक चाम्लिङ राई, नम्रता संस्कार, रमेश चन्द्र शर्मा लगायत अन्यको उपस्थितिमा सम्पन्न गरियो। कार्यक्रम अध्यक्षको बाहुलीबाट कुमार सुब्बाको सालिकमा दीप प्रज्वलन अनि श्रद्धा अर्पण गरेपछि उपस्थित सम्पूर्ण सदस्यहरूको बाहुलीबाट श्रद्धा अर्पण गरियो। गायक सुब्बाको गीत संगीतको यात्रा माथि डिपी शंकरले मन्तव्य राखे। आजको यसै कार्यक्रममाथि सचिव आशिष प्रियदर्शी राई, प्रदीप छेत्री अनि देवराज थापाद्वारा यस प्रकार जानकारी गराएका छन्।
15 जनवरी माघ सङ्क्रान्तिको दिन हाम्रो मूर्धन्य गायक कुमार सुब्बाज्यूको चौथो पुण्यतिथिमा हामी भेला भयौँ र हामी साहित्य सङ्गीत कला संस्था लेबोङद्वारा हामी सालैपछि उहाँको पुण्यस्मृतिमा यहाँ जमघट भएर उहाँलाई सम्झिने र उहाँलाई श्रद्धा अर्पण गर्ने हामी कार्यक्रम गरि नै रहेको छौँ। उहाँ हाम्रो भेगको मात्रै नभएर, लेबोङको मात्रै नभएर उहाँ हाम्रो जाति, सम्पूर्ण जातिको निम्ति उहाँ एउटा मूर्धन्य गायक हुनुहुन्थ्यो। उहाँ गायक मात्रै नभएर सङ्गीतकार पनि हुनुहुन्थ्यो। र मैले उहाँसित धेरै समय बिताएँ उहाँसित, र उहाँले मैले बनाएको गीत पनि उहाँले गाउनुभएको छ। उहाँलाई सधैँ सधैँ सम्झना राख्नेछौँ।
नमस्कार सम्पूर्णमा। र साहित्य सङ्गीत कला संस्थान लेबोङ दार्जिलिङको आयोजनामा आज हामीले स्वर्गीय कुमार सुब्बाको चौथो पुण्यतिथि पालन गऱ्यौँ। र यस कार्यक्रममा आज हाम्रो सभापति श्रीमान महेश कुमार राई रहनुभएको थियो। उहाँको सभापतित्वमा हामीले यो कार्यक्रम समापन गऱ्यौँ। र कार्यक्रमको उद्घोषक श्रीमान डिपी शङ्कर सरले गर्नुभएको थियो। र सम्पूर्ण सदस्यहरू उपस्थित भएर आज हामीले उहाँलाई श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम गऱ्यौँ। र आजको कार्यक्रम हामीले छोटो मिठो जति सक्दो राख्ने प्रयास गऱ्यौँ, तर कारण आज माघे सङ्क्रान्ति हामीले कार्यक्रम छोटो तर छरितो कार्यक्रम गऱ्यौँ।
नमस्कार। र आज यहाँ हामी अति नै लोकप्रिय गायक स्वर्गीय कुमार सुब्बा अगाडि पुगेका छौँ र आज उहाँको पाँचौँ पुण्य साहित्य सङ्गीत कला संस्थानको तत्त्वावधानमा यहाँ हामीले मनायौँ र उहाँलाई आज श्रद्धा अर्पण गर्ने कार्य गरियो। र छोटो समयमा हामीले निमन्त्रणा दिएको थियौँ, छोटो समयमा हामीले सजाउने थिए भएन, तथापि हामीले सोचेको भन्दा धेरै मात्रामा यहाँ उपस्थिति देख्यौँ। तर हामीले यहाँ जुन चाहिँ कुमार सुब्बाज्यूको स्ट्याचु यहाँ देखिरहनु भएको छ र यो स्ट्याचु यहाँ खडा गर्नमा जसको एकदमै ठुलो भूमिका रहेको थियो, जसले आफ्नो समय दिएर यहाँ स्ट्याचु हामीले निर्माण गर्नुमा उहाँले धेरै समय दिनुभएको थियो, कोसिस गर्नुभएको थियो। हाम्रा एकदमै सक्रिय संस्थाका सक्रिय सदस्य र भूतपूर्व सभापति श्रद्धेय गणेश थापाजी आज हामीसित हुनुहुन्न, म उहाँलाई भन्छु र उहाँलाई पनि हामीले यहाँ सम्झना गर्दछौँ। भूतपूर्व सचिव सन्दीप थापा सर, उहाँलाई पनि हामी सम्झना गर्दछौँ। उहाँहरू अहिले बाहिर हुनुहुन्छ र वर्तमान संस्थाका सचिव सभापति श्रद्धेय सुरेन गुरुङज्यू, उहाँ पनि बाहिर हुनुहुन्छ।
तथापि उहाँहरूले बाहिरै बसे तापनि हामीलाई फोन मार्फत, मिडिया मार्फत कार्यक्रमको बारेमा हामीलाई उहाँहरूले सौगात पुर्याइरहनु भएको थियो र उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र जतिजना पनि उपस्थित यहाँ भयो आज यस श्रद्धाञ्जली कार्यक्रममा सबैलाई हामी संस्थाको तर्फबाट आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ।
र माघे सङ्क्रान्तिको यो पर्वको दिन हामी हाम्रा आदरणीय, हाम्रा श्रद्धाका पात्र, हाम्रा यस भेगका एक नामुर व्यक्तित्व स्वर्गीय कुमार सुब्बाको शालिक अघिल्तिर पनि यहाँ भेला भएका छन्। र यस भेला चाहिँ किन हुन गयो भन्दाखेरि आज हामी यस गोलाइ परिसरमा भनौँ यो कुमार सुब्बा चोकमा यसलाई आज हामी सबैले मानिदिनुपर्छ। र यसै संस्थानका एक कर्मठ सदस्य हाम्रा बुजुर्ग व्यक्ति पनि हुनुहुन्छ र उहाँलाई म यहाँ निम्ताउँदछु, श्री महेश कुमार राई। उहाँको अध्यक्षतामा आजको यो कार्यक्रम हामी सम्पन्न गर्ने निश्चय गरेका छौँ। साथै हाम्रा भलन्टियर बहिनीहरूले उहाँलाई माल्यार्पण पनि गरिदिनुहोस् भनिकन धन्यवाद। र साहित्य सङ्गीत कला संस्थान लेबोङको स्थापना भएको पनि छैटौँ वर्ष भइसकेको छ। हालेर प्रचलन गरेर उहाँलाई हार्दिक श्रद्धाञ्जली जनाउनेछौँ भन्दै म आजको सभापति महोदय श्रीमान महेश कुमार राईज्यूलाई अघिल्तिर गएर यो धूप दीप प्रज्वलन गरिदिने म हार्दिक अनुरोध गर्दछु। र संस्थानका सम्पूर्ण महानुभावहरू सबैलाई आफ्नो ठाउँमा उपस्थित उभिएर उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गरिदिन म अनुरोध पनि गर्दछु। मैले मौन प्रार्थना पनि गरौँ केही क्षणको निम्ति, उहाँको आत्माले सायुज्यता प्राप्त गरोस् भनिकन हामी केही क्षणको लागि उहाँको अगाडि नतमस्तक, उहाँको प्रतिकृति अघि नतमस्तक भइकन हामी केही श्रद्धा अर्पण पनि गर्नेछौँ। र उहाँलाई माल्यार्पण आजको सभापति महोदयको बाहुलीबाट सम्पन्न गरे पश्चात हाम्रा सदस्य श्री हाम्रा सहसचिव श्री दीपक चामलिङको बाहुलीबाट हामी माल्यार्पण गर्दछौँ भने यसभन्दा अघि हाम्रा सङ्गीतकार श्री प्रदीप छेत्रीबाट पनि हामीले माल्यार्पण गरिसकेका छौँ। र हाम्रा सदस्य श्री देवराज थापाज्यूको बाहुलीबाट पनि हामीले माल्यार्पण गरिरहेका छौँ भनेदेखिलाई हाम्रा अर्का सदस्य मादल कर्मी श्री विधान शङ्करको बाहुलीबाट पनि माल्यार्पण भइरहेको छ। सदस्य पिङ्की गजमेरको बाहुलीबाट अनि हाम्रा कोषाध्यक्ष श्री रमेश शर्माज्यूको बाहुलीबाट पनि माल्यार्पण भयो भनेदेखिलाई हाम्रा सदस्य देविका छेत्री शङ्करबाट पनि माल्यार्पण भइरहेको छ र बहिनी प्रेमलता राईबाट पनि माल्यार्पण भइरहेको छ। हाम्रा सदस्य बहिनी नम्रता शर्माको बाहुलीबाट पनि माल्यार्पण भइरहेको छ भने हाम्रा सचिव महोदय भाइ आशिष प्रियदर्शी राईको बाहुलीबाट पनि हामीले माल्यार्पण गरिसकेका छौँ। मेरो सानो मुरलीमा मेरो देश आँट्ला, तर मेरो मुरलीले भाका राख्नु भन्छ। यो गीत मात्रै नभएर हे फूल चुँडेर लाने हो जस्ता अन्य कालजयी गीतहरू दिएर अमर बनिसकेका हाम्रा आदरणीय कुमार सुब्बाज्यू, जो आज हामीमा सशरीर छैनन्, तर पनि उहाँको यस गायन र अमर कीर्ति भनी हामीसित सधैँ सधैँ बाँचिरहेकै छ। उहाँले नेपाली सङ्गीतलाई, नेपाली सङ्गीत आकाशलाई दिनुभएको योगदान हामी जति पनि सङ्गीत प्रेमी श्रोतावृन्द छौँ, सङ्गीतप्रति चासो राख्ने व्यक्तित्व छौँ, साहित्यप्रति सङ्गीत, साहित्य सङ्गीत सबै सबै विधामा हामीले जति पनि चासो राख्ने गरेका छौँ र उहाँहरूको मन मस्तिष्कमा कहिले पनि स्वर्गीय कुमार सुब्बा हराएर जाने छैनन्, सधैँ सधैँ मनस्मृतिमा रहिरहनेछ। यो कुरो ध्रुव सत्य हो र उहाँलाई हामीले आजको दिनमा साँचो श्रद्धाञ्जली दिएर आउँदा दिनहरूमा पनि यस्तै साहित्य सङ्गीत तथा कला सम्बन्धमा कार्य गर्ने अनि मानव मात्रको हितलाई, समाज मात्रको हितलाई सरोकार राखेर अघि बढ्ने कुनै पनि व्यक्तित्व, कुनै पनि व्यक्ति भनौँ, कुनै पनि संस्थालाई भनौँ, यसले अवश्य पनि प्रेरणा प्रदान गर्नेछ। आजको यस हाम्रो उपस्थितिले, हाम्रो यो श्रद्धार्पणले, आजको यस पुण्यतिथिले हाम्रा सम्पूर्ण सम्पूर्ण नेपाली गोर्खा जातिलाई, जसले साहित्य सङ्गीत र कलालाई सधैँ सधैँ शिरोपर राखेर सधैँ सधैँ नै माया गरेर जाति र संस्कृतिको सधैँ सधैँ ख्याल राख्ने काम गर्दछन् भनेदेखिलाई उनीहरूलाई यस आजको यस कार्यक्रमले अवश्य पनि उत्प्रेरणा प्रदान गर्नेछ भन्ने कुरो मलाई 100% विश्वास रहेको छ। र उहाँको जन्म र उहाँको छोटो परिचय हामीले यहाँ राख्नु पर्दाखेरि उहाँको माताको नाम कृष्णमूर्ति सुब्बा थियो भने पिताको नाम स्वर्गीय वीरहाङ सुब्बाको कोखबाट 11 मार्च 1944 को दिन भएको थियो। भनेदेखिलाई उहाँको प्राथमिक शिक्षा भानुभक्त प्राथमिक पाठशाला दार्जिलिङबाट आरम्भ भएको थियो र त्यहाँ 12-13 वर्ष पश्चात उहाँै नै वास्ते उहाँबाट उहाँ नै त्यस विद्यालयमा, त्यस पाठशाला उहाँले कार्य गर्नुभएको थियो। भनेदेखिलाई उहाँको साहित्य प्रति पनि विशेष रुचि थियो, किनभने उहाँले कहिलेकाहीँ केही छोटा छोटा चुटकिलाहरू लेखेको पनि हामीले पाउने गर्दछौँ र उहाँले विशेष गरी त गायन विधामा नै उहाँको ठुलो हात रहेको हामी पाउन सक्छौँ। र यसरी नै हामीले उहाँका धेरै धेरै कार्यक्रमहरू, धेरै धेरै विशिष्ट कार्यक्रमहरू दार्जिलिङदेखि लिएर, दार्जिलिङको गाउँघरदेखि लिएर काठमाडौँदेखि लिएर आसाम, नेपाल अनि विदेशका कतिपय क्षेत्रहरूमा पनि उहाँको साङ्गीतिक प्रतिभाहरू हामीले यहाँ प्रस्तुत भएको पाउन सक्छौँ। र उहाँको देहावसान भएको थियो भनेदेखिलाई 15 जनवरी 2021 भर्खर भर्खर कोरोनाको एकदम तीव्रतर लहर भइरहेको बेलामा उहाँको देहावसान भएको थियो र त्यहाँदेखि उहाँले हामीलाई छोडेर जानुभयो र पनि हामीले उहाँको कृतकार्यलाई हामी सधैँ सधैँ नतमस्तक भई उहाँलाई आजको दिनमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ।
उहाँको शालिगलाई साफसफाइ गर्ने हामीले कामहरू पनि गऱ्यौँ र उहाँहरूलाई सम्पूर्णलाई, एक एकजनालाई होइन, सम्पूर्णलाई नै म धन्यवाद ज्ञापन गर्छु। खास गरेर हाम्रो यहाँ बहिनी छोरीहरू, चेलीहरू आउनु भएको छ, उहाँहरूको जो खास योगदान मैले जहाँ पनि जहिले पनि हाम्रो यो खास कार्यक्रममा देख्छु, उहाँहरूको योगदान ठुलो छ र उहाँहरूलाई पनि धन्यवाद हृदयबाट नै दिन चाहन्छौँ। म आफैले होइन, हाम्रो साहित्य सङ्गीत कला क्षेत्रको सबै नै खास गरेर आज हाम्रो सभापति हुनुहुन्न, हाम्रो सचिवज्यू हुनुहुन्छ र उपसभापति हुनुहुन्छ र उहाँको तर्फबाट उहाँहरूलाई धन्यवाद टक्राउन चाहन्छु। अरू त म केही भन्नु चाहदिनँ, किनभने सबैको आफ्नो आफ्नो घरमा व्यस्तता त होइन, अब घर सोचिरहेको होला, छिटो गएर यो गर्नु पनि त्यो गर्नु पनि, र कसैको टाइमलाई बर्बाद गर्न म चाहदिनँ। र यति भन्दै मेरो आफ्नो धन्यवाद ज्ञापनको उसलाई यहीँ समाप्त गर्न चाहन्छु र आजको यो जमघट सभालाई यहीँ बर्खास्त पनि गर्न चाहन्छु। धन्यवाद।